क्षर ब्रह्माण्ड क्षर पुरुषको मनबाट प्रकट भएको छ सारा का सारा। मनले संकल्प गर्छ, विकल्प गर्दछ, परन्तु त्यसको फल आत्माले लिनुपर्दछ। मनले राम्रो कर्म गरिदियो भने मनले यहाँ नौतन धाममा आएर विविध प्रकारका सेवाकीय प्रकल्पमा मन भागीदार बनिदियो भने आत्मालाई आनन्द मिल्छ कि मिल्दैन? अब हजुरलाई लाग्ला नौतन धाममा के के सेवा होला, लाग्छ नि? भित्रभित्र जिज्ञासा, दुई दिनदेखि के भन्नु नै हुन्न सेवाको कुरा त हामी फर्किने कि क्या हो घरतिर, यो पनि विचार गर्नुभयो होला। सेवा गर्न आतुर हुनुहुन्छ सब सुन्दर साथहरू। यसले गर्दा यहाँ अनेक प्रकारका सेवाहरू हामीले तयार गरेका छौँ। हाल ताजा ताजा सेवामा हामीले गत वर्ष, गत लगभग 6 महिना 6-8 महिनादेखि यहाँ बिल्कुल उयो डिलबाट, अहिले हजुरले कथा सकिएपछि यो डिलबाट तल हेर्ने है, उयो डिलबाट तल हेर्ने, त्यहाँ एउटा हामीले 5 तल्लाको भवन निर्माण गर्दैछौँ, जुन लगभग लगभग 60% काम सकिएको छ, अब 40% काम बाँकी छ। यो निजानन्द गुरुकुलम छात्रावास गुरुकुलम, हजुरलाई याद होला मैले त्यो हलमा बसेर परारशालीको बितक गर्दा त्यो बितकमा निजानन्द गुरुकुलमको नाममा हजुरलाई धेरै निवेदन गरेको थिएँ अनि धेरै महानुभावहरूले त्यो गुरुकुलमको लागि सहयोग पनि दिनुभयो। परन्तु खुसीको कुरा सुन्ने, यति खुसीको कुरा हजुरलाई भन्दैछु, सेयर गर्दैछु म। निजानन्द गुरुकुलमको लागि लगभग लगभग 2.75 करोड रुपियाँको प्रतिबद्धता भएको थियो। अनि मलाई लाग्दछ आज त्यो दिन आइसकेको छ। प्रतिबद्धताबाट हामीले अब रियालिटीमा जाने दिन अब आयो। केही रकमहरू बाँकी छन्, केही रकमहरू आएका छन्। निजानन्द गुरुकुलमका लागि लेखिएका सबैको नाम पनि छ, लिस्ट पनि छ। छैठौँ दिनसम्म हेर्नेछु म, नाम लिन्न कसैको, 6 दिनसम्म हेर्छु। यदि 6 दिन 5 दिनको पुरा भएसम्म यदि त्यो प्रतिबद्धतावाला कोही कोही आउनु भएन भने भोलिपल्ट छैठौँ दिनको कथामा सबैको नाम भनिदिन्छु। कृष्ण कन्हैया लाल कि, किनकि हजुरलाई कतिलाई कस्तो छ भन्दा नाम आएन मेरो, महाराजजीले किन नाम नलिनु भएको होला, नाम लिइदिनु भएको थियो भने म खुसी हुन्थेँ। त्यो मैले खुसी बनाउन सकिनँ जस्तो लाग्यो, यस कारणले म लिनेवाला छु न। कृष्ण कन्हैया लालको निजानन्द गुरुकुलमको यो दिव्य भवनमा, भव्य भवनमा हामीले बसेर त्यहाँ हाम्रा छात्रहरूलाई हामीले सुन्दर शिक्षा दिनेछौँ। ध्यानले सुन्नुहोला, सुसंस्कृतिक बनाउनेछौँ। संस्कृति हुँदछ नि, संस्कृत अनि संस्कृतिमा अन्तर छ, ध्यान दिनुहोला। सुसंस्कृत बनाउनु, संस्कृत पढाउनु अनि संस्कृति बनाइदिनु, यो यसमा के अन्तर छ? सबैजना संस्कृत पढेर संस्कृतिशाली हुँदैनन्, परन्तु संस्कृत पढुन्, अक्षरातीत धनीको चरणमा बसेर हाम्रा संस्कारहरू सिकुन्। तारतम विश्वविद्यालय, तारतम विद्यालय पनि हामीले निर्माण गर्नेछौँ, जुन सूक्ष्म रूपले सानो प्रकारले हामीले यहाँ 6 महिनादेखि शुभारम्भ गरिसकेका छौँ तारतम विद्यालयको नामले, जसमा जुगल प्रशिक्षण कोषको नामले, जुगल दास महाराजजीको नाममा त्यो तारतम ज्ञान हामीले प्रसिद्ध गर्दैछौँ यहाँ। र निजानन्द गुरुकुलमको दिव्य भवन, भव्य भवन तयार हुँदैछ। यो भवनमा आजसम्म जस जसले परोक्ष रूपले अथवा अपरोक्ष रूपले सेवा प्रदान गर्नुभएको छ, सबै सेवादाताहरूलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् त, पछाडिबाट पनि है। सब खुब खुब धन्यवाद छ यी दाताहरूलाई। परन्तु जो दाताहरूको नाम लिए बाँकी छ, हजुरलाई लाग्दथ्यो कि भवन निर्माण भएको छैन, यो निर्माण कार्य सुरु भएकै छैन, कहिले दिने होला। एकजना सुन्दर साथको त मलाई सूचना पनि आयो, कोही सुन्दर साथलाई अर्को एक आपसमा कुरा गर्दै रहेछन्, कोही नौतन धामबाट महाराजजीको, पुरूशाेतम महाराजजीको फोन आएन, एक पिल्लरको सेवा मैले दिएको थिएँ, अब त्यो फोन आउने बित्तिकै जानेछु।
र मलाई पूर्ण भरोसा छ जुन महानुभावले त्यो कुरा, त्यो वचन बोल्नु भएको छ, अहिले प्रत्यक्षमा हेर्दै हुनुहुन्छ उहाँले। मलाई निवेदन छ तुरुन्त भोलि आउने अनि त्यो दिव्य आनन्द हजुरले उठाउने त्यो सेवाको आनन्द। हजुरलाई थाहा छ, तुम सेवा से पाओगे पार। महामती प्राणनाथजी महाराजले हाम्रा धर्म सिद्धान्त, निजानन्द धर्मको सिद्धान्तमा सर्वप्रथम सेवाको नाम दिनुभएको छ। बिना सेवा यो दुनियाँमा न जपले त्यति मिल्दछ, न ध्यानले त्यति मिल्दछ आनन्द, जुन तपस्याले मिल्दछ आनन्द, मात्र सेवाले आनन्द मिल्दछ। कारण जो सेवा दिँदछ नि, त्यो सेवा दिने दाताको हात हमेसा माथि हुँदछ। हजुरले मलाई यहाँ दक्षिणा दिनु भने के हुँदछ? माथिबाट यसरी दिनुहुन्छ, म थाप्ने कताबाट? यसरी तलबाट। यानि कि सेवा जसले गर्दछ त्यो दाताको हात हमेसा उच्च स्थानमा माथि हुँदछ। यस कारणले ध्यान दिनुहोला। रासको प्रसङ्गमा मैले यहाँ रासको लीलाहरूलाई हजुरको समक्ष संक्षिप्त रूपमा प्रस्तुत गरेँ। अब कछु इन विध की जो कियो रास, खेल फिरे घर, खेल देखने के कारण आइया उम्मेदा कर। प्रकाश ग्रन्थ, प्रकाश ग्रन्थ अब शुभारम्भ हुँदछ। प्रकाश ग्रन्थ दुई प्रकारका छन्, एउटा गुजराती भाषामा छ अनि अर्को हिन्दी भाषामा। महामती प्राणनाथजी महाराजले श्री 5 नौतनपुरी धाममा हप्साको जेलमा प्रकाश गुजराती प्रस्तुत गर्नुभयो, प्रकट गर्नुभयो। अनि त्यही प्रकाशलाई गएर अन्यत्र स्थानमा जुन जागनीको कार्य गर्दै जाँदा बीचमा मार्गमा प्रस्तुत भयो, त्यो प्रकाश हिन्दीमा गर्नुभएको छ। कछु इन विध की जो कियो रास, यस प्रकारले रास भयो, यस प्रकारले आनन्दित भए सखीहरू। अनि फेरि घर गए। घर गएपछि तामस सखी यानि कि वृत्ति थियो नि, त्यो संसारिक वृत्ति थियो, परन्तु योगमायाको ब्रह्माण्डबाट गएको हुनाले त्यो वृत्तिलाई यहाँ प्राणनाथजी महाराजले भन्नुभयो, त्यो वृत्ति परमधाममा छैन, परन्तु योगमायाको ब्रह्माण्डमा थियो। त्यो योगमायाको ब्रह्माण्डको वृत्तिले गर्दा फेरि पुनः इच्छा जागृत तामसी सखीलाई भयो भनेको, नत्र तामसी सखीलाई होइन, इच्छा जागृत त सखीलाई भयो। यसरी बुझ्नु, परमधामकी सखीलाई भयो इच्छा जागृत। उम्मेद न हुइया पूरन धाक मन में रही, तब धनी जिए अन्तर्गत हुक्म कियो सही। प्रकाश ग्रन्थमा भनिन्छ, अब दाजीलाई इच्छा भयो कि मेरो सखीहरूले त्यो जुन चाहना गरेका थिए त्यो चाहना पुरा भएन। चाहना पुरा गर्नको लागि भनिन्छ फेरि अक्षर ब्रह्मलाई एक अलग प्रकारको खेल रचना गर्ने आदेश दियो। अक्षर ब्रह्मले खेलको रचना गरे। अब कस्तो खेल बनाए थाहा छ हजुरहरूलाई? हिजोसम्म ब्रज र रासका खेलमा अक्षर ब्रह्मलाई खुब ध्यानले बनाए। कस्तो भन्दा उनले आँखा हेरेर बनाए अक्षर ब्रह्मले। अब यो तेस्रो ब्रह्माण्डको लीलामा महामती प्राणनाथजी महाराजको भाषामा बुझ्दा तेस्रो ब्रह्माण्डको लीला कस्तो भयो रे त भन्दा अक्षर ब्रह्मलाई पनि फरामोसी निद्रा लगायो। अक्षरातीतले फरामोसी निद्रा। अब हजुरलाई लाग्ला फरामोसी भनेको के हो? निद्रा त सुनेको थियौँ, फरामोसी त सुनेका थिएनौँ, के होला त्यो? त्यो यहाँ भन्नुहुँदैछ फरामोसीको अर्थ हामीले अब भावार्थमा पहिला बुझौँ राम्रोसँग। फरामोसी भनेको घेन घारण भनिन्छ नि, गहिरो निद्रा। एउटा पर्दा लगाइयो, एउटा अथवा चादर ओढाइदियो आँखामा। कतिपय व्यक्तिले त्यस्तो प्रकारको ऊ त बनाइएको छ, खालि आँखा मात्र छोपेर सुत्छ। त्यो आँखामा फरामोसी यानि कि त्यो पट्टी लगाइदियो, त्यो गहिरो गहिरो निद्रा, फरामोसी निद्रा। अब त्यो फरामोसी निद्रामा अक्षर ब्रह्मलाई पुऱ्याएर अब आदेश दिनुभयो, अक्षर तिमीले खेल बनाऊ, अब यस्तो गजबको खेल बनाऊ। अहिलेसम्म ब्रजमा 12,000लाई एकै ठाउँमा उतारिएको थियो, रासमा गएका थिए सबै 12,000 साथमा, अब अलग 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 स्थानमा उतार। जब अलग अलग स्थानमा सखीहरूलाई पुर्याइयो नि, त्यस पछाडि यहाँ भुलनको कार्य हुन थाल्यो। भुलन रूपी माया भनिन्छ नि, किरन्तन ग्रन्थको अन्तिम प्रकरणमा आउँदछ, विश्वराई गिन्यो बिन्जे सुन्जी सङ्घारियो बिन्जे।
रिणाएर रेलियो बिन्जे मालम कर मोहाड छाला पुन्जे बन्दर पार। यो भुलन रूपी मायाले आत्माहरूलाई यसरी बिर्साइदियो, यसरी भुलाइदियो। जुन हामी हौँ, कति गजबको खेल चल्दैछ हेर्नुहोस् न। आफ्नो कथा आफैले गरेका छौँ, आफ्नो कथा आफैले सुनेका छौँ। हामीभन्दा ज्यादा भाग्यशाली यो संसारमा अरू कोही होला? आफ्नो कथा आफै गरेर दङ्ग पर्दैछु म, हजुर आफ्नो कथा आफैले सुनेर दङ्ग पर्दै हुनुहुन्छ। कथा त अर्काको सुनेर गरेर खुसी हुने गर्दछन् नि त अरू। हामी निजानन्दी, हामी श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरू आफ्नो कथा गर्दैछौँ, आफ्नै आत्माका कुराहरू गर्दैछौँ, आफ्नै लीलाका कुराहरू आफैले सुन्दैछौँ, आफै गर्दैछौँ। जब त्यहाँ अक्षर ब्रह्मलाई फरामोसी निद्रा लाग्यो अनि अक्षर ब्रह्मले जुन खेल बनाउनु भयो, अब सम्झिनुहोस् न, सपनामा बनाउन थाले अक्षरले खेल। त अक्षरको खेलमा हामी आयौँ, अलग अलग स्थानमा बाँटियौँ। अब झगडा सुरु हुन थाल्यो, अब द्वन्द्व हुन थाल्यो, किनकि द्वैत भावना अब सुरु भयो। त्यो ब्रजमण्डलमा 12,000 सखीहरू गोपीको रूपमा थियौँ हामी। त्यो ब्रजमण्डलमा त्यति द्वेष थिएन, त्यति क्लेश थिएन जुन आज छ। त्यहाँ त एकै ठाउँमा थियौँ। एक प्यारा श्रीकृष्णको यादमा तडपिन्थ्यौँ, रुँदथ्यौँ, परन्तु सखीहरू एक थियौँ। जब रासमा गयौँ, रासमा पनि त एकै त थियौँ। अक्षरातीत धनी श्रीकृष्णको साथमा नजिक हुनुको लागि पडापडी हुने गर्दथ्यो, त्यहाँ तानातान हुने गर्दथ्यो, परन्तु त्यो पनि प्रेमले हुँदै थियो। हे सखी, यो जागनीको लीला तेस्रो ब्रह्माण्डमा आयौँ हामी, काल योगमाया कालमायाको ब्रह्माण्डमा आयौँ। अनि कि इच्छाहरू शेष रहे, यस कारणले आयौँ। तब अलग अलग भयो। महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो, जो राजनीतिक झगडामा आफ्नो जीवन बर्बाद गर्दैछ, जो धर्मको झगडामा जीवन बर्बाद गर्दैछ, जो सामाजिक झगडामा जीवन बर्बाद गर्दैछ, यो तीन प्रकारका झगडालाई मेटाउनु छ, मात्र तारतम्यले मेटाउँदछ। साहेब आए इन जिमी कारज गर्ने तीन, साहेब आए इन जिमी, यानि कि मालिक यो दुनियाँमा आउनुभयो के काम गर्नलाई? तीनवटा कार्य गर्नलाई। जसको भित्र धार्मिक झगडा छ, द्वन्द्व छ, मेरो धर्म ठिक अनि फलानुको धर्म गलत, म उच्च श्रेणीको हुँ, फलानु निकृष्ट श्रेणीको हो, यो भाव आउँछ। यसलाई भनिन्छ धार्मिक झगडा। धार्मिक झगडालाई मेटाउनको लागि महामती प्राणनाथजी महाराजले तारतमको सहारा लिन हामीलाई सम्झाउनु भयो। तारतमको शरणमा जाऊ तिमी, तारतम ग्रहण गर, धार्मिक झगडा मेटिनेछ। अनि दोस्रो नम्बरमा सामाजिक झगडा, कारज गर्ने तीनवटा कार्य गर्न आउनुभयो परमात्मा स्वरूप। सामाजिक झगडामा पनि उल्झिएको छ नि त समाज। अनि तेस्रो झगडा राजनीतिक झगडा। साहेब आए इन जिमी कारज गर्ने तीन, सबका झगडा मेटके या दुनिया या दीन। सबैको भित्रको द्वन्द्वलाई, त्यो विरोधाभासलाई मेटाएर महामती प्राणनाथजी महाराजले तारतमको माध्यमबाट सम्झाउनु भयो, यो कार्य हुनेछ, यो तीन कार्य पुरा हुनेछ। झगडा मेटेर एउटा सच्चा धर्म, सत्य धर्म छ, त्यो निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रणामी धर्म छ। त्यो धर्ममा तमाम दुनियाँका चरचरात्मक जीवहरू मानव मात्र आउनेछन्, यो कुरा गर्नुभयो। अब प्रश्न उठ्न सक्दछ, मानव मात्र कृष्ण प्रणामी धर्ममा आउनेछन् भनिएको छ, अनि अहिले त नेपालमा मात्र 6-8 लाख मात्रैमा जनसङ्ख्या छन् कृष्ण प्रणामीको, बाँकीको 3 करोडमा कहिले आउने? अनि यहाँ त प्राणनाथजी महाराजले नेपालको मात्रै कुरा गर्नु भएन, भारतको पनि कुरा गर्नुभयो, पाकिस्तान, बङ्गलादेश, इरान, इराक, संसारका तमाम ती मुलुकहरू, चाहे त युरोपियन देशहरू छन् त्यहाँको पनि कुरा गर्नुभयो, महाद्वीपहरूको कुरा गर्नुभयो, यहाँसम्म कुरा गर्नुभयो। पसरसी 14 भुवन, 14 लोक ब्रह्माण्डको कुरा गर्नुभयो। हजुरलाई थाहा छ 14 लोक ब्रह्माण्डमा कसरी तारतम फैलिन्छ?
हामी यहाँ स्थूल रूप धारण गरेर बसेका छौँ, हाम्रो सूक्ष्म दुनियाँमा पनि यहाँ छ, सूक्ष्म दुनियाँ छ यहाँ। डराउनुहोस् पाप कर्मदेखि, ठगवृत्तिदेखि डराउनुहोस्, कारण कि हाम्रो स्थूल आँखाले देखेको छैन, त्यो सूक्ष्म नजरले देखिरहेको छ। स्थूल दुनियाँलाई हेरेर हामीले सम्झेका छौँ यही हो दुनियाँ, नै दुनियाँ अर्को पनि छ। त्यो दुनियाँको नाम हो सूक्ष्म जगत। जगत अर्को पनि छ, सूक्ष्म जगत। सूक्ष्म जगतमा ती तमाम आत्माहरू घुमेका छन्, जुन हामीले प्रेतात्मा भनौँ अथवा के भनौँ, तमाम पितृहरू घुमेका छन्, देवहरू घुमेका छन्, देव दानवहरू घुमेका छन्, जुन सूक्ष्म रूपले घुमेका छन्। यस कारणले त वाणीलाई भन्नु प्राणनाथजीले वाणीमा जब हामीले भैनैरे नौखण्डो आरती गाउँदछौँ, त्यहाँ एउटा चौपाई आउँदछ, सुर असुरो सबो लई शरण। के भन्नुभयो? सुरलाई पनि शरणमा लिने, असुरलाई पनि शरणमा लिने, यो ज्ञान हो। तारतम्य ज्ञान भनेको त सुर अनि असुर दुईटैले प्राप्त गर्ने ज्ञान हो नि। असुरी प्रवृत्ति भएका व्यक्तिहरू, भक्त प्रहलाद पनि त असुर थिए। माता कयाधुको गर्भबाट जन्मिए, असुरको गर्भबाट जन्मिएका थिए। धर्म त असुरको धर्म, राक्षस धर्म थियो नि, परन्तु उनलाई भगवानले दर्शन दिएको कथा आउँदछ। जुन बलि राजाको हामी प्रसङ्ग सुन्दछौँ, जसको कार्यले गर्दा त्रिदेव ब्रह्मा विष्णु महेश उसको दरबारमा, बलि राजाको दरबारमा 4-4 महिना चौकीदार बनेर बस्दछन्। यसको तात्पर्य के हो? त्यो अनुग्रह छ नि, परमात्माको अनुग्रह त्यो असुरलाई पनि हुँदछ, सुरलाई पनि हुँदछ, देवलाई पनि हुँदछ, दानवलाई पनि हुँदछ अनि मानवलाई पनि हुँदछ। या दुनियाँ या दीन, यो संसारलाई एक धर्ममा एक सूत्रमा गाँस्ने कार्य यहाँ धर्मले गर्दछ, त्यसमा पनि तारतम्यले गर्दछ। यस कारणले त भनियो, तारतमको बल कोही नजाने, जाने एक मूल स्वरूप, मूल स्वरूप की चित्त की बातें तारतम में कई रूप। यो तारतमको शक्ति छ नि, कसैले जान्न सकेका छैनन्। यदि तारतमको शक्ति सूक्ष्म रूपले जानियो भने त्यो शक्तिले हामीलाई परमधामसम्म पुर्याउँदछ। संसारको कुरा त के गर्ने? संसारमा सुखी गराउँदछ तारतमले, संसारमा आनन्दित गराउँदछ तारतमले, संसारलाई प्रेमी बनाउँदछ तारतमले, अनि संसारबाट परमधाम पनि पुर्याउँदछ यही तारतमले। तारतममा के छैन? हर चिज छ। परन्तु हर चिज हुँदाहुँदै पनि हामी सायद हाम्रो साधनामा कमी भयो, सायद के के कुराहरूमा कमी भएको छ, त्यो कमीपनालाई त्याग गरौँ न। अब आजदेखि हामी त नौतन धाम केन्द्रीय धाममा बसेका छौँ। नौतन धामको एक अलग रूपक हाम्रो मानस चित्रमा उभिनु पर्दछ, तयार हुनुपर्दछ। यहाँ हामीले राज्य अक्षरातीतको दिव्य छविलाई दर्शन गर्नुपर्दछ। सुन्दर साथी, यो हाम्रो धर्म कृष्ण प्रणामी धर्म। यहाँ महामती प्राणनाथजी महाराजले जागनीका शब्दहरूबाट प्रकाश ग्रन्थमा सम्झाउनुभयो, जुन सद्गुरु महाराजको अनुग्रह यहाँ ग्रहित भएको छ। सद्गुरुको अनुग्रहले गर्दा इन्द्रावती सखीले जुन प्रकारको एक आभा प्राप्त गरिन्, इन्द्रावती सखीलाई जुन शोभा मिलेको थियो सद्गुरु महाराजको कृपाले, त्यो शोभालाई यहाँ वर्णन गर्नुभएको छ। श्यामाजीको धनी आवेश अपनो दियो, सब कहे के हकीकत हुक्म ऐसो कियो। श्यामाजीको धनी, मेरो धाम धनी अक्षरातीत ब्रह्म, जुन हाम्रा प्रेमका स्वरूप हो। परमात्माको स्वरूप कस्तो होला कल्पना गर्नुहोस् त। हामीलाई कसैले प्रश्न गरे, अरे तपाईँहरू राज्य राज्य भन्नुहुँदछ, कृष्ण कृष्ण भन्दै हुनुहुन्छ, यी कस्ता छन् त, परमधाममा कसरी बसेका छन्, कुन प्रकारका छन्, कस्ता छन्, प्रश्न गरिदिए के भन्ने? ठुलो सिंहासनमा बसेका छन्, राम्रा राम्रा लुगा लगाएका छन्, मिठो मिठो खाएका छन्, अथवा हिराको मुकुट लगाएका छन्। यो भन्ने यो त दुनियाँकै कुरा त हो।
यो सिंहासन पनि दुनियाँकै बनायौँ हामीले, त्यो मुकुट पनि दुनियाँकै बनायौँ। हिरा कहाँको? यहीँको त हो। सपनाको हिरा, सपनाको सुन, सपनाका धातुहरू। जुन बागा वस्त्र लगाउँदछौँ त्यो पनि लगाउँदछौँ, त्यो पनि यहीँको दुनियाँकै। जुन परमात्मालाई प्यारालाई प्रार्थना गर्दछौँ यो पनि त दुनियाँकै त हो। कसैले प्रश्न गरे कस्ता छन् त मालिक, मात्र एक जवाब दिनुहोस्, मात्र यो जवाब दिनुहोस्, मेरो प्यारा अक्षरातीत धनी राज्जी महाराज राज्जी जस्तै छन्, अरू कसैसँग दास दिनँ म, बस उनी उनी जस्तै छन्। उनीको उपमा यो दुनियाँमा कसैसँग दिन सकिँदैन। कारण दुनियाँका तमाम पदार्थ जतिसुकै सुन्दर हुन्न ती नश्वर छन्, क्षणभङ्गुर छन्, झुटा छन्। यस कारणले यहाँ प्राणनाथजी महाराज भन्नुहुँदछ, मेरो प्यारा परमात्मा मालिकले श्यामाजीको धनिये आवेश अपनो लियो। श्यामाजीको हो अर्धाङ्गिनी आह्लादिनी शक्ति, अक्षरातीत की आह्लादिनी शक्ति श्यामा महारानी। अनि जसले मानव तन धारण गरेर यो धरतीमा प्रकट हुनुभयो, जसको नाम भयो निजानन्दाचार्य धनी श्री देवचन्द्रजी महाराज, सद्गुरु महाराज। उनै आह्लादिनी शक्ति, उनै श्यामा महारानी नरतन धारण गरेर आउनुभयो कहाँ? उमरकोटमा। हजुरले कथा सुन्नुभएको छ। सब कहे कि हकीकत हुक्म है सो दियो। सारा का सारा तो सत्यता वृत्तान्त सुनाएर हामी आत्माहरूलाई जगाउनको लागि हुकुम गरिदिनु भयो। कसले? अब त्यही कुरो भन्नुहुँदैछ, इन्द्रावती लागे पाए। इन्द्रावती सखीलाई के भयो? शोभा मिल्यो। अब विचार गर्नुहोस् त, इन्द्रावती सखीलाई जुन प्रकारको शोभा मिलेको छ, सद्गुरु महाराजले जुन शोभा प्रदान गर्नुभएको छ, परमधाममा 12,000 सखीमा सेलेक्ट को भई? इन्द्रावती सखी सेलेक्ट सखी भई। अब हामी किन सेलेक्ट नहुने? यो त जागरणीको लीला चल्दैछ। मलाई लाग्दछ यो अन्तिम लीला हुँदैछ। यो संसारमा जागरणीको लीला अन्तिम चल्दैछ, ध्यान दिनु होला। यसको मतलब ब्रह्माण्ड नष्ट हुँदैन, ब्रह्माण्ड त चलि नै रहनेछ। व्यक्तिको मनोवृत्तिहरू अलिक भिन्न फरक हुनेछ। अब व्यक्तिको जुन प्रकारका वृत्तिहरू छन्, जुन प्रकारले सोच्दछ, विचार गर्दछ, त्यसमा परिवर्तन आउँदैछ केही समयमा, अब केही वर्ष पश्चात। कारण के हो त भन्दा जागनी लीलाको अन्तिम पडाव चल्दैछ अहिले। यसले गर्दा भनिएको छ नि, जागो जगाओ जुगत सो, छोडो नींद विकार, पहचान कराओ पिउसो, सुफल करो अवतार। यो दोस्रो चरणमा के भन्नुभयो? छोडो नींद विकार, जागो जगाओ जुगत सो। जागनी लीलाको अन्तिम पडावमा छौँ। एक मिस्टेक 84मा भड्किनु पर्दछ, ध्यान दिनु होला, एक मिस्टेकमा। किनकि व्यक्तिले जीवनमा अज्ञानवश गल्ती अनेकचोटि गर्दछ, अज्ञानवश उसले जान्दैन। बालकलाई मोबाइल नचला भन्दा पनि उसले एकछिन चुप्प लाग्ला, फेरि लुकेर चलाउँछ। त्यो अन्जानमा गरेको गल्ती। अहिलेको लेटेस्ट उदाहरण दिएको यो मोबाइलमै छ सबै। उसलाई जति सम्झाउँ हामी उसले मान्दैन, केही बेर मान्ला, पर फेरि लुक्छ, कता कताबाट मार्ग ढुँड्छ, निकाल्छ उसले, हेर्छ हेर्छ। परन्तु जब उसले बुझ्दछ आँखा बिग्रियो, अलिक ठुलो भएपछि उसलाई थाहा हुँदछ गल्ती गरेछु, अब फेरि त्यो गल्ती उसले दोहोऱ्याउँदैन। यदि दोहोऱ्यायो भने ऊ 84को चक्रमा जाँदछ। आध्यात्मिक हिसाबले गल्ती भए हाम्रा अनेक गल्ती भएका छन्, परन्तु जब याद भयो, जब ज्ञात भयो गल्तीको, पुनः नदोहोऱ्याउनु, त्यसलाई भनिन्छ जागनी। त्यो जागनीको अन्तिम पडाव छ। अनि प्राणनाथजी महाराजले भन्नुभएको छ, छोडो निद विकार, यसकी निद्रालाई त्याग, यो मोहलाई त्याग अनि विकारलाई त्याग, शुद्ध बन, आनन्दमा जानेछौ। मलाई लाग्दछ कि समय निकै भइसकेको छ, लगभग लगभग 4:20 भएको छ। आजलाई यति नै राखौँ, फेरि भोलि। आज अलिकति हाम्रो भिन्न प्रकारका कार्यक्रमहरू भए, आनन्दित कार्यक्रम थिए, आनन्ददायक थिए कार्यक्रम। अनि हाजिरी जवाबमा मलाई यति आनन्द आयो नि, त्यो जुन प्रकारले ग्रुप बनेर आउनुभएको थियो, उहाँहरू अलग अलग देशका अलग अलग भागबाट आउनुभएको थियो, यति ज्यादा जानकार हुनुभएछ, सबैले अध्ययन गर्नुभएको थियो। खुब खुब बधाई छ। छुट्टै कार्यक्रम लगभग 1:30 बजीसम्म रह्यो। तत्पश्चात फेरि हामी अगाडि बढ्यौँ। अनि जो जो आजका दाताहरू हुनुहुन्छ, आजका अनि हिजोका दाताहरू, उहाँहरूलाई हृदयदेखि नै खुब खुब धन्यवाद दिँदै म आजको मेरो प्रसङ्गलाई यहीँ विराम दिँदछु। अनि हाम्रो उद्घोषकज्यूलाई खुब खुब धन्यवाद छ, सुन्दर ढङ्गले यहाँ मञ्च सञ्चालन गर्दै हुनुहुन्छ। एउटा जयकारको साथमा अनि दिव्य भजन एउटा लिने, सबजनाले भजनमा झुम्ने, अनि हामी आरती गरेर अहिलेको यो प्रसङ्गलाई विराम गर्नेछौँ। कृष्ण कन्हैया लाल को सद्गुरु महाराज को प्राणनाथ प्यारे को।
जय हो, जय हो, जय।
अनि सुन्दर साथी, एउटा सूचना हजुरहरूलाई, ब्यानर आइसकेको छ। यो ब्यानर हजुरले देख्नु पनि हुनेछ, कहाँ कहाँ दुई ठाउँमा लगभग टाँसिएको होला। हामीले वैशाख 5 गतेदेखि शनिबारको दिनदेखि एक महिनाको लगभग लगभग 25-27 दिनको एससी दिएर बसेका भाइ बहिनीहरूलाई हामीले एउटा शिविरको आयोजना गरेका छौँ। श्री नौतन धाम, जसमा जुगल प्रशिक्षण कोषबाट यो नौतन धामको पवित्र प्राङ्गणमा यो प्रशिक्षण हलमा शिविर हुनेछ। जुन हाम्रा साना साना भाइ बहिनीहरू जुन संस्कारित हुनको लागि कि त मन्दिरमा जानु पर्यो, कि गुरुकुलमा बस्नु पर्यो, कि गुरुजनको सङ्गतमा जानु पर्यो। यस कारणले गर्दा त्यो लक्ष्यलाई हामीले लक्षित गर्दै यहाँ 25 दिनको हामीले शिविर राखेका छौँ। एससी दिएर बसेका भाइ बहिनीहरूलाई हजुरका छोरा नाति को को हुनुहुन्छ सबैले यहाँ नाम टिपाउनु होला कि यो 7 दिनको कार्यक्रममा अब दोस्रो दिनको पनि अन्तिम अन्तिम सत्र हुन थालिसकेको छ। हजुरले यहाँ काउन्टरमा त्यहाँ गएर नाम लेखाउनु होला आफ्ना छोरा नातिलाई। अब यहाँबाट सिकेर गएपछि मजाले उनले बिहान उठेर आबुजी बाला पनि भन्छ, कञ्चन थालीमा आरती पनि गर्छ, सुखको निदानमा बिहान आरती पनि गर्छ, बेलुका बन्दो सतगुरु पनि गाउँछ, जय जय सतगुरु पनि गाउँछ। अब यो गाओस् भनेर छोराछोरीले यस्तो गाओस् भनेर इच्छा गर्ने मातापिता को को हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। आफ्नो छोराछोरीलाई यस्तो बनाऊ भन्ने पछाडि कोही हुनुहुन्न मातापिता यस्तो? अब खोज्ने, आफ्नो घरमा बालक छन् भने यहाँ लेखाउने, उनीहरूलाई निःशुल्क शिविर हुनेछ, कुनै शुल्क लाग्ने छैन। मातापितालाई लाग्यो कि गुरुकुलम पनि बन्दैछ, यहाँ अनेक प्रकारका सेवा कार्यहरू पनि चल्दैछन्, छोराछोरी पनि गएर पढ्दैछन्, खल्तीबाट केही दक्षिणा दिनु पर्यो भनेर मातापितालाई इच्छा भयो भने मना चाहिँ छैन है फेरि। त्यो चाहिँ स्वीकार गर्नेछौँ। परन्तु यो शिविरको लागि निःशुल्क शिविर यहाँ आवासीय शिविरको आयोजना हुनेछ। हजुर सबैलाई यो सूचना प्रेषित आउनुहोस्। अब एउटा सुन्दर भजन पश्चात विराम। कृष्ण कन्हैया लाल
लाल की जय।